रूपन्देहीको मर्चवारमा मधेसी समुदायका किशोरी तथा आमाहरूले नागरिकता बनाउन थालेका छन्। किशोरीहरूले नागरिकता बनाउने अभियान नै चलाएपछि पछिल्लो समय नागरिकता बनाउने क्रम बढेको हो। उनीहरूले नागरिकतासँगै जन्म दर्ता, विवाह दर्ता र बालविवाह रोक्नका लागि पनि अभियान चलाएका छन्। मर्चवार क्षेत्रका 4 गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा यो अभियान चलाइएको हो। यसमा करिब 600 किशोरीहरू आबद्ध छन्।
छोरी भनेपछि अर्काको धन हो, हामीले कमाएर खुवाउँदैन, तिनीहरूको त्यस्तो एउटा सोच छ। तिनीहरूमा एउटा यो सोच एकदम जडो बनाएर बसिसकेको हुनाले अर्काको सम्पत्ति हो, अर्कालाई कमाएर खुवाउँछ, अर्काको घरमा जाने जाति हो भन्ने एउटा तिनीहरूबाट सोच छ। छोरी र महिलाहरूलाई नागरिकता बनाउन खोज्दैन।
मधेशी समुदायमा बिहे अघि कमै किशोरीले मात्रै नागरिकता पाउँछन्। नागरिकता भए सम्पत्ति दिनुपर्ने भ्रम समेत यहाँका परिवारमा छ। यही भ्रमका कारण सदोहर दाजुभाइ नै दिदी बहिनीलाई नागरिकता दिनु हुँदैन भन्ने पक्षमा उभिने गरेका छन्। अभिभावकले बिहे भएपछि अर्कैको घरमा जाने भन्दै नागरिकता बनाउन आनाकानी गर्छन्।
मेरै घरमा समानता थिएन। दाइले त्यति बिएड गराउनु भएको छ, तर मलाई भन्नुभएछ कि त्यही 10 पढेर छाड्नु पर्यो, अब खाइ केटी भयो मान्छे यति पढ्नु पर्दैन। जसले चाहिँ आफ्नो जीवनलाई सही र राम्रो गुणस्तरीय बिताउँछ त्यसलाई पनि शिक्षा चाहिन्छ। अहिले त हामी चाहिँ यो कलममा लागिसकेपछि अनि लैङ्गिक विभेद अन्त्य गर्नका लागि अनि बाल विवाह सबभन्दा धेरै विकराल रूपमा थियो, त्यसलाई पनि अन्त्य गरेछौँ।
यो क्षेत्रमा यति मात्र होइन, दाइजो प्रथा लगायतका कुरीतिहरू पनि व्याप्त छ। त्यस विरुद्ध पनि किशोरीहरू अभियानमा छन्। स्थानीय तहले पनि किशोरीहरूको अभियानमा साथ दिएको छ।
बालविवाहको विषयमा पनि कार्यक्रम गराइयो बितेको साल। अब त्यही अब अरू यो साल चाहिँ सुरु हुन्छ। अब अरू हाम्रो यो महिलाहरूलाई सरसफाई माने सबै जुन हाम्रो मान्छेले आवश्यकता पर्ने सबैतिर हामी केही न केही कार्यक्रम गराइएछ।
पञ्जीकरण र बालविवाह तथा दाइजो प्रथा विरुद्ध अभियान चलाएका किशोरीहरू रचनात्मक काम गरेर सचेतना बाँड्दै हिँड्ने गरेका छन्। किशोरीहरूको यो अभियानले त्यस क्षेत्रमा व्याप्त विकृति निर्मूल हुँदै गएको स्थानीय बताउँछन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।